साथीहरू नमस्कार, हाम्रो युट्युब च्यानल फ्री टु लर्नमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछौँ। आजको यो भिडियोमा लोकसेवा तयारी गर्नुहुने जो कोहीलाई पनि एकदमै उपयोगी हुने समसामयिक विषयवस्तु अन्तर्गत आधारित रहेर गोरखापत्रको ज्ञानसागर अन्तर्गत प्रकाशित बुधबार विशेष वस्तुगत प्रश्न उत्तर भाग 7 लिएर उपस्थित भइसकेका छौँ। यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अघि बढ्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ आजको प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 अप्रिल 4 ब्याङ्कक थाइल्यान्डमा। बिमस्टेकको पहिलो भिजन दस्तावेज बिमस्टेक ब्याङ्कक भिजन 2030 अनुमोदन। यस क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्ध, लचिलो र खुल्ला बिमस्टेक नारा अन्तर्गत बिमस्टेक बैठक ब्याङ्कक भिजनसहित 6 बुँदे प्रस्ताव पारित गरेको। 6 बुँदे प्रस्तावमा समेटिएका विषयहरू यस प्रकार रहेको छन्। 1मा बिमस्टेकलाई प्रभावकारी बनाउन कार्यमुखी संयन्त्र गठन। 2 बिमस्टेकको भविष्य निर्धारणका लागि प्रबुद्ध व्यक्तिहरूको समूह पिजिपी गठन। त्यस्तै 3मा रहेको छ समुद्री यातायात सहयोग सम्बन्धी म्यारिटाइम ट्रान्सपोर्ट सम्झौता। 4मा रहेको छ भूकम्प प्रभावित म्यानमार र थाइल्यान्डलाई सहयोग गर्ने विषय सहितको संयुक्त वक्तव्य। त्यस्तै 5मा रहेको छ पर्यटन र संस्कृतिलाई प्राथमिकता र 6मा रहेको छ जनता जनताको सम्पर्क विस्तार। शिखर सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सहित सदस्य मुलुकका सरकार प्रमुखद्वारा सम्बोधन गरिएको। प्रश्न नम्बर 2 अन्तर्गत रहेको छ, मैनाली कथा सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? कथाकार रत्न कोजु। त्यसैगरी भानु तुलसीदास सम्मान डाक्टर राजेन्द्र विमललाई प्रदान गरिएको। प्रश्न नम्बर 3 अन्तर्गत रहेको छ, विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रिल 3 मा सार्वजनिक प्रतिवेदन अनुसार अब 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान छ? यसको उत्तर रहेको छ 4.5%। विश्व ब्याङ्कद्वारा सार्वजनिक नेपाल विकास नामक प्रतिवेदन अनुसार आन्तरिक व्यापार, जलविद्युत तथा धान उत्पादनको वृद्धिले अर्थतन्त्रको सुधारमा सहयोग पुग्ने उल्लेख गरिएको। गत आव यस्तो वृद्धि दर 3.9% थियो। आगामी दुई आवमा नेपालले औसत 5.4% को आर्थिक वृद्धि दर हासिल गर्ने वर्ल्ड ब्याङ्कको प्रक्षेपण रहेको। नेपाल विकास प्रतिवेदन विश्व ब्याङ्कले वर्षमा दुई पटक प्रकाशित गर्ने गर्छ। प्रश्न नम्बर 4 अन्तर्गत रहेको छ, किराँती प्रथम राजा एलिहाङ एलम्बरको शालिग कहाँ निर्माण गरिएको छ? यसको उत्तर रहेको छ बुइपा खोटाङ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 14 बुइपामा 110 फिट अग्लो शालिग निर्माण गरिएको। शालिगसँगै पार्क निर्माण गरिएको। बुइपा खोटाङको पुरानो व्यापारिक केन्द्र हो। प्रश्न नम्बर 5 अन्तर्गत रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण तथा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन कहिले थाइल्यान्ड प्रस्थान गर्नुभएको हो? विगत सम्वत 2081 चैत्र 19, स्वदेश फिर्ता चैत्र 23। थाइल्यान्डका प्रधानमन्त्री पेटोङटान सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणामा थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली ब्याङ्कक पुग्नु भएको। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालका प्रधानमन्त्रीको यो पहिलो औपचारिक भ्रमण हो। प्रधानमन्त्री ओली चैत्र 22 4 अप्रिल 2025 मा बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनुभएको। त्यस्तै प्रश्न नम्बर 6 अन्तर्गत रहेको छ, नेपाल विद्यापति पुरस्कार कोषले नेपाल विद्यापति मैथिली भाषा साहित्य पुरस्कारबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ मैथिली विकास कोष र प्राध्यापक भोला झा। नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कार रामकुमार मण्डल र दिपा मिथिला आर्ट ग्यालरी। नेपाल विद्यापति मैथिली अनुसन्धान पुरस्कार विनोद कुमार यादव र माला कुमारी कर्ण। नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कार श्यामसुन्दर शशि र काशीकान्त झा, नेपाल विद्यावती अनुवाद पुरस्कार विद्याधर झा र श्यामसुन्दर यादव। त्यस्तै प्रश्न नम्बर 7 अन्तर्गत रहेको छ, नवनिर्मित धरहरा अस्थायी रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2081 असोज 3। संविधान दिवसको अवसर पारी विक्रम सम्वत 2081 असोज 3 देखि अस्थायी रूपमा सञ्चालन आएको। विक्रम सम्वत 2081 भाद्र 27 को मन्त्री परिषद बैठकले सो सम्बन्धी निर्णय गरेको थियो। धरहरा सञ्चालनको जिम्मेवारी सङ्घीय सरकारको सहरी विकास मन्त्रालयलाई दिएको। बाहिरबाट हेर्दा पहिलेकै डिजाइनको 11 तला जस्तो देखिने धरहरा भित्री संरचना 22 तला युक्त छ। यसको उचाइ जमिनबाट 83.58 मिटर छ। 1990 सालको भूकम्प अघि धरहरा 11 तला अग्लो थियो। त्यति बेला 2 तला भत्केर 9 तलामा सीमित बनेको थियो। विक्रम सम्वत 2072 को भूकम्पले भत्किएको पुरानो धरहरा संरचना भग्नावशेष खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। त्यस्तै धरहरा टावर मुनि 3 तले भूमिगत पार्किङ बनाइएको छ। प्रश्न नम्बर 8 अन्तर्गत रहेको छ, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 7 मा। सन् 2025 को नारा हेल्दी बिगिनिङ होपफुल फ्युचर। विश्व स्वास्थ्य सङ्गठनद्वारा सन् 1948 मा आयोजित पहिलो विश्व स्वास्थ्य सम्मेलनले सन् 1950 देखि लागू हुने गरी प्रत्येक वर्षको अप्रिल 7 लाई विश्व स्वास्थ्य दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। सन् 1948 मा विश्व स्वास्थ्य सङ्गठन स्थापना भएको दिन र विश्वभरका मानिसले सामना गरिरहेका स्वास्थ्य समस्याको बारेमा चेतना जगाउने उद्देश्यका साथ यो दिवस मनाउँदै आएको। त्यस्तै प्रश्न नम्बर 9 अन्तर्गत रहेको छ, नेपाल राष्ट्र बैङ्कको कामु गभर्नरको जिम्मेवारी कसलाई दिइयो? वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिना। विक्रम सम्वत 2081 चैत्र 25 मा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले विक्रम सम्वत 2081 चैत्र 22 देखि नै बिदा लिइसकेका। त्यस्तै प्रश्न नम्बर 10 अन्तर्गत रहेको छ, लेखा व्यवसायीहरूको चौथो राष्ट्रिय सम्मेलनका लागि तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2081 चैत्र 26 देखि 27। सम्मेलनको नारा कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण। सम्मेलनमा राष्ट्रिय अन्तर्राष्ट्रिय गरी करिब 1000 जनताको सहभागी रहेको। त्यस्तै प्रश्न नम्बर 11 अन्तर्गत रहेको छ, युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसन नामक संस्थाले प्रकाशन गरेको सूचीमा उत्कृष्ट 6 मा पर्न सफल नेपाली परियोजना कुन हो? नेपाली वन कुकुर संरक्षण परियोजना सन् 2025 मार्च। यो लोपोन्मुख वन कुकुर विश्वमा दुर्लभ मानिन्छ। यसको सङ्ख्या 949 देखि 2215 को बीचमा रहेको अनुमान गरिएको छ। नेपालमा यो प्रजाति कुनै समयमा अन्नपूर्ण संरक्षण क्षेत्रमा हराएको मानिन्थ्यो। पछिल्लो केही वर्षमा गरिएको अध्ययनले सो प्रजाति पुनः देखा परेको बताइएको। मादी गाउँपालिका कास्कीको क्षेत्रमा भेटिएको सो प्रजाति पुनः हराउन सक्ने अवस्थाप्रति संरक्षणकर्मी चिन्तित छन्। त्यस्तै प्रश्न नम्बर 12 अन्तर्गत रहेको छ, नेपाल र थाइल्यान्डबीच सरकारी तथा गैर सरकारी क्षेत्रका 8 सम्झौता पत्रमा कहिले हस्ताक्षर भएको हो? सन् 2025 अप्रिल 2 मा। बिमस्टेकको छैटौं शिखर सम्मेलनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डका समकक्षी पिटोङटान सिवानावात्राको उपस्थितिमा दुई देशका सरकारी र गैर सरकारी पक्षबीच सम्झौतामा हस्ताक्षर भएको। नेपाल र थाइल्यान्डबीच आर्थिक सहकार्य, पर्यटन, उड्डयन, व्यापार प्रवर्धन, लगानी विस्तार, कृषि उन्नयन, शिक्षा र स्वास्थ्य क्षेत्रको सुदृढीकरण सम्बन्धी विषयमा 8वटा सम्झौता भएका। त्यस्तै प्रश्न नम्बर 13 अन्तर्गत रहेको छ, लुम्बिनीमा अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 चैत्र 20 र 21 मा। लुम्बिनी बौद्ध विश्वविद्यालयको आयोजनामा विश्वविद्यालय अनुदान आयोगको सहयोग र ग्लोबल युनिभर्सिटी नेटवर्कको सहकार्यमा अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन र न्युज पूर्व पश्चिम उत्तर दक्षिण सम्मेलन सम्पन्न भएको। उद्घाटन प्राध्यापक डाक्टर शिवराज अधिकारीले गर्नुभएको। त्यस्तै प्रश्न नम्बर 14 अन्तर्गत रहेको छ, जापानले भविष्यमा आउन सक्ने संक्रामक रोगबाट बच्ने तयारीका लागि नयाँ अनुसन्धान संस्थाको स्थापना कहिले गरेको हो? सन् 2025 अप्रिल 1 मा। जापान स्वास्थ्य सुरक्षा संस्था JIHS नामक सो संस्थाले अप्रिल 1 देखि काम सुरुवात गरेको। संस्थाका कार्यहरू संक्रामक रोगको सूचना सङ्कलन गरेर तिनीहरूको जोखिम मूल्याङ्कन, सङ्क्रमणको जोखिमको स्तरबारे सरकारलाई सूचित गराउने, महामारीको स्थिति आएमा सरकारसँग मिलेर औषधि तथा खोपको विकास गर्ने र उपचारका लागि मार्गनिर्देश तयार गर्ने। त्यस्तै प्रश्न नम्बर 15 अन्तर्गत रहेको छ, म्यानमारमा 3500 भन्दा बढी मानिसको ज्यान जाने गरी विनाशकारी भूकम्प कहिले भयो? सन् 2025 मार्च 28मा 7.9 म्याग्निच्युडको भूकम्प। देशभर भवन र पूर्वाधारमा क्षति पुर्याएको उक्त भूकम्पमा परि 4500 जना घाइते तथा 220 जना बेपत्ता भएको जनाइएको। सो भूकम्पले 30 लाख भन्दा बढी मानिस प्रभावित भएको हुन सक्ने संयुक्त राष्ट्रसङ्घले अनुमान गरेको छ। प्रश्न नम्बर 16 अन्तर्गत रहेको छ, युद्धविराम सम्झौता भएको करिब 2 महिनापछि इजरायलले गाजामा पुनः आक्रमणको सुरुवात कहिले गरेको हो? सन् 2025 मार्च 18। यस्तै प्रश्न नम्बर 17 अन्तर्गत रहेको छ, हेमराज पहाडी स्मृति पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? साहित्यकार सरुभक्त, विक्रम सम्वत 2081 चैत्र। सरुभक्त नगद 1 लाख र ताम्रपत्रसहित सम्मानित भएका 5 दशकदेखि नेपाली साहित्यमा क्रियाशील सरुभक्तका 4 दर्जनभन्दा बढी कृति प्रकाशित छन्। त्यस्तै प्रश्न नम्बर 18 अन्तर्गत रहेको छ, लेखक एवं वरिष्ठ पत्रकार भैरव रिसालको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 चैत्र 24, 97 वर्षको उमेरमा। जन्म विक्रम सम्वत 1985 साउन 29 भक्तपुरमा। बुबा आमा गोवर्धन रिसाल र गणेश कुमारी रिसाल। आबद्धता रासस राष्ट्रिय तथ्याङ्क कार्यालयमा सेवा गर्नुका साथै राससबाट अवकाशपछि वातावरण पत्रकारिता र रेडियो सगरमाथामा आबद्ध रिसाल लामो समयसम्म पत्रकारितामा नै सक्रिय रहँदै आउनुभएको। प्रमुख कृति साधुलाई सुल्ली, लोग्ने स्वास्नी, केही मित्रका चिठी, भैरव दाई लगायतका कृति प्रकाशित। उहाँकी श्रीमती सुशीला रिसाल, 2 छोरा 2 छोरी हुनुहुन्छ। त्यस्तै प्रश्न नम्बर 19 अन्तर्गत रहेको छ, अन्तर्राष्ट्रिय व्यवस्थापिका सङ्घ आइपिओको दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रबाट निर्वाचित हुन सफल व्यक्तित्व को हुनुहुन्छ? डाक्टर अञ्जना शाक्य, राष्ट्रिय सभा सदस्य। सन् 2025 अन्तर्व्यवस्थापिका सङ्घको 150औं वार्षिक सभा तथा असंलग्न आन्दोलन संसदीय सञ्जालको चौथो शिखर सम्मेलनका क्रममा उहाँ निर्वाचित हुनुभएको। सो सम्मेलन उज्बेकिस्तानको राजधानी तास्केन्टमा सम्पन्न भएको। नेपालले पहिलोपटक यो मञ्चमा आफ्नो उपस्थिति जनाएको। साथीहरू, आजलाई गोरखापत्रको ज्ञानसागर अन्तर्गत प्रकाशित बुधबार विशेष वस्तुगत प्रश्न उत्तर भाग 7 यहीँ सकिएको छ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। आजलाई यति नै। ज्ञान बाँडौँ, अघि बढौँ। धन्यवाद।